पहिलोचोटि सामसुङ तामाङको विवादास्पद बयान सुन्दा मलाई लागेको थियो उनलाई कुनै व्यक्तिले, होइन एकजना व्यक्तिले सुरायो होलान्, कुनै व्यक्तिले गलत तरिकाले उनीहरूलाई प्रभाव पार्यो होला उनलाई, होइन उनलाई प्रेरित गर्यो होला त्यसरी बोल्नु भनेर सोचेँ मैले। अनि त्यति साह्रो गम्भीरतापूर्वक लिनु नपर्ने हो कि भन्ने सोच थियो। अब यो सामसुङ तामाङको दोस्रो भिडियो लगातार आज आउँदैछ, मलाई थाहा भयो। सामसुङ तामाङको पछाडि 100% ठुलो राजनीतिक शक्तिको हात छ। उद्देश्यहरू के के हुनसक्छ अब हेर्नुहोस् है। उद्देश्यहरू हुनसक्छ गोर्खा जातिको अखण्डतामाथि कुठाराघात, प्रहार गर्नु, हामीलाई छिन्न भिन्न बनाउनु। अर्को उद्देश्य हुनसक्छ अहिलेको चल्दै गरेको जमिनको विवाद छ, होइन, दुनियाँभरको पुँजीपतिहरू ल्याएर हाम्रो पूर्वजहरूले हामीलाई छोडेर गएको यो उपहार, यो हाम्रो सम्पत्ति, यो हाम्रो अस्तित्व उभिएको यो जमिन हामीदेखि खोज्नको निम्ति त्यो राजनीतिक शक्तिले चाहन्छ हाम्रो ध्यान आकर्षण त्यता होस्, हामी त्यो विवादमा भुलिरहौँ। जसरी हामी अनित दाजुलाई गाली गर्नुमा बिजी हुन्छौँ तर यता वाङ्गै भइसकेको हुन्छ त्यस्तै नि अनित दाजु पनि भुवरी हो नि त हाम्रो जातिको निम्ति। त्यो अनित दाजुकै वरिपरि हाम्रो राजनीति घुमिबस्छ, उताबाट के गर्छ थाहै हुँदैन। त्यस्तै सामसुङ तामाङलाई फेरि एउटा केन्द्र बनाएर हाम्रो ध्यान आकर्षण त्यता गराएर हामीलाई त्यता ध्यान केन्द्रित गराएर यता अरू अरू काम सुटुक सुटुक छिराउने यो विवाद, सामसुङ विवाद त्यसको निम्ति हो। यो दुई तिनवटा कारणहरू पक्कै पनि हो, यो त म सुनिश्चित छु। तर त्यो राजनीतिक शक्तिलाई पनि अब हामीले सन्देश दिनै पर्यो, म त दिन्छु। अब हाम्रो त मितमामा बाहुन, मेरो बडियामा छेत्री, दाजु भाउजू दिदी जति सबै छेत्री, अब मेरो साइनो पर्ने भेना कोही तामाङ, उसको दिदी फेरि छेत्रीसँग गएको, यस्तो डरलाग्दो गाँठो परेको छ। यो राजनीतिक शक्तिले चाहिँ के कोसिस गर्दैछ भने नि, त्यो उहिलेको क्यासेट हुन्थ्यो नि, क्यासेटको रिल चाहिँ एकपल्ट खोलेर ल्याङफ्याङ भएपछि खोल्नु कति, त्यो मिलाउनु कति साह्रो पर्थ्यो, यो रिल जस्तो गुजुल्टेको छ हाम्रो साइनो चाहिँ। मलाई चाहिँ त्यति बलियो लाग्छ हाम्रो साइनो चाहिँ। छेत्री, बाहुन, कामी, दमाई, राई, लिम्बू, मगर, थापा, होइन, मुखिया, देवान, प्रधान, के के हो के के हाम्रो। फेरि हामी चाहिँ यसरी गुजुल्टेको फुटेको क्यासेट गुजुल्टिँदा कस्तो हुन्छ त्यत्तिकै गुजुल्टेको छौँ है। यो चाहिँ खोल्नु साह्रो पर्छ यो साइनो चाहिँ। त्यो राजनीतिक शक्तिलाई पनि दिनु पऱ्यो नि, जात जातमा टुक्राउने, जात जातमा टुक्राएर भोट भोट आफ्नो आफ्नो ब्याङ्क सुरक्षित राख्ने यो राजनीति हो। सचेत बस्नुपर्छ। हाम्रो ध्यान भड्काउने कोसिस हुँदैछ। सामसुङ तामाङलाई मिडियामा जवाब दिने होइन, सामसुङ तामाङलाई चाहिँ कारवाही हुन्छ भने कानुनी रूपले जसरी गर्दैछन् होइन, हाम्रा दाजुभाइहरूले केस गर्दैछन्, हाम्रो दाजुले मुद्दा दायर गर्दैछन्, जति सक्दो हालिदिने हो, जति सक्दो होइन। त्यस कारणले गर्दा अब गर्नुपर्छ है त। अनि हामी डगमगाउनु हुँदैन, हाम्रो साइनो त्यति कमजोर छैन भनेर चाहिँ उदाहरण दिनुपर्छ त्यो राजनीतिक शक्तिलाई है, त्यो राजनीतिक विचारधारालाई, सोचलाई हामीले सन्देश दिनुपर्छ, हाम्रो साइनो त्यति साह्रो कमजोर छैन, होइन। हामीले यो सन्देश दिनुपर्छ है दाजुभाइ हो, मित्र हो,